दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया दिई हाम्रो मेहनतको लागि एउटा सानो लाइक र शेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आखिर वीरगञ्जका मेयर राजेशमान सिंहले नेपाली काङ्ग्रेसका नेता लामिछानेको कठालो आखिर किन समाते त यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यता आलोचित प्रधानमन्त्री केपी शर्मा ओलीले चार चार पटक फेसबुकको स्ट्याटस सच्याएका छन्, आलोचना भने रोकिएको छैन। दर्शक महानुभावहरू, यता कुलेश्वर स्थित फलफुल बजारमा अनुगमन गर्न पुगेका नेकपा एमालेका सांसद तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई किन लखेटे त व्यापारीहरूले, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यता सरकारी राहत उद्धार कोषमा 3.25 अर्ब जम्मा भएको छ। पीडितहरूलाई भने 3.5 करोड मात्रै किन वितरण गरिएको छ? नेताहरूकै पोल्टोमा जान्छ त यो पैसा? यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। हेलिकप्टर प्रयोग गरेर भए पनि राहत बाँड्न गृहमन्त्रीले आदेश दिएका छन्। सरकारप्रति जनताको विश्वास हराएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, के दशैंमा बारिस हुन्छ त? यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। सरकारको फितलो तयारीले देश दशैंमा घर फर्किनेको बिचल्ली भएको छ। धरानका मेयर हर्कराज साम्पाङ राईले खानेपानी मन्त्रालयलाई के भने त यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति र प्रधानमन्त्रीबीच भेटवार्ता भएको यता भने दर्शक महानुभावहरू, भीम रावललाई नेकपा एमालेका नेताहरूले के कारबाही गर्दैछन् त यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्याको अपडेट पनि लिएर उपस्थित भएका छौँ। अर्ध दर्शक महानुभावहरू, यसैबीच यता विपत्तिमा राजनीतिक नगर्न गृहमन्त्री रमेश लेखकले आखिर किन आग्रह गरे त? जनताबाट उनी निकै तिरस्कृत भएका छन्। यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले निकै धेरै समाचार भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिममा दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डले के गरे त गोप्य मिटिङमा, यसबारे पनि निकै ठुलो खबर रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालका जनताहरूले नेपालका नेता, मन्त्री, सांसद तथा निकै ठुला नेता भनाउँदाहरूलाई पनि जहाँ भेट्यो त्यतनै भूत जसरी लखेट्ने गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली नेताहरू नेपाली जनताप्रति उत्तरदायी नभएको भन्दै नेपाली जनताहरू निकै आक्रोशित हुँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको कुलेश्वर स्थित फलफुल बजारमा अनुगमन गर्न पुगेका नेकपा एमालेका सांसद तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई स्थानीय व्यापारीहरूले लखेटेका छन्। बाढी र पहिरोले नोक्सानी पुर्याउँदा सुतेर बसेको तथा एकपटक पनि अनुगमन गर्न नआएको, तर अहिले बाढी र पहिरोले बिल्लीबाट बगाएको तथा यस्तो बेलामा दुःख दिने नियतले आएको उनीहरूको आरोप छ। त्यसैले उनीहरूले यस्ता भ्रष्टाचारी नेताहरू चाहिँदैन भन्दै दर्शक महानुभावहरू नेतालाई लखेटेका थिए। दर्शक महानुभावहरू, मन्त्रीलाई लखेटेपछि यति बेला त्यो भिडियो सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ। दर्शक महानुभावहरू, के नेपालमा पनि श्रीलङ्का जस्तै र बङ्गलादेशमा जस्तै नेताहरू लखेटिन लागेका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। केही दिन पहिल्यै प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न कार्यक्रमहरूबाट लखेटिँदै आएका छन्। शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली सामेल कार्यक्रममा पनि दुई नेता विरुद्ध निकै चर्को भाषण भएको थियो। दर्शक महानुभावहरू, यसरी देशका शीर्ष नेताहरू लखेटिनुलाई तपाईँहरूले कुन रूपले हेर्नु भएको छ? यसबारे कमेन्ट बक्समा गई कमेन्ट छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय चर्को आलोचना हुँदै गएको छ।
यो आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीकै गल्तीले भएको भनेर नेपाली जनमानसहरूले बताउने गरेका छन्। सामाजिक सञ्जालमा यस्तो देखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 4 पटक फेसबुकको स्ट्याटस सच्याएका छन्। आलोचना भने रोकिएको छैन। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति 9:50 एउटा स्ट्याटस लेख्दै बाढीले बगाएर अवरुद्ध बनेको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवाजात सञ्चालन गरिएको जानकारी दिएका थिए। उक्त स्ट्याटससँगै उनले बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको जानकारी दिँदै पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानलाई धन्यवाद समेत दिएका थिए। बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवाजात सञ्चालन गरिएको छ भने बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद उनको स्ट्याटसमा भनिएको छ। 11 मिनेटपछि फेरि स्ट्याटस सच्याउँदै केपी शर्मा ओलीले पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवाजात सञ्चालन गरिएकोलाई हटाएर हेवा खोलाको पुल मर्मत गरी आवाजात सञ्चालन गरिएको उल्लेख गरेका छन्। त्यसको 23 मिनेटपछि फेरि स्ट्याटस सच्याउँदै पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको पुल र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको उल्लेख गरेका छन्। फेरि त्यसको 5 मिनेटपछि फेरि उक्त स्ट्याटस पनि सच्याउँदै केपी शर्मा ओलीले लेखे, बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलामा फड्के बिछ्याउने काम र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद। प्रधानमन्त्री ओलीले लेखेको र स्ट्याटस सच्याएको विषयलाई विपक्षीहरूले मसला बनाएका छन्। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्वेले केपी शर्मा ओलीको स्ट्याटसको स्क्रिनसट राख्दै आलोचनाको तीर फेसबुकमै वर्षाएका छन्। प्रधानमन्त्रीज्यू, यसरी कसले गलत सूचना दिन्छ भनेको हेवा खोलामा बेली ब्रिज मर्मत गरेर सवारी साधन सञ्चालन गरिएको होइन, फड्की मात्र बनाइएको हो। बेली ब्रिज राख्न त महिनौ लाग्दछ, बगाइसकेको बेली ब्रिजको मर्मत हुने कुरै भएन, उनले अगाडि लेखेका छन्। हेवा खोलामा ह्युम पाइप राखेर भोलिबाट यातायात सञ्चालन हुने अपेक्षा राखिएको छ। प्रधानमन्त्रीलाई गलत सूचना दिनु र गरिमामय ठाउँमा बसेको मान्छेले यसरी गलत सूचना प्रवाह गर्नु नै दुवै गलत हो। आङ्बेले प्रधानमन्त्री केपी शर्मा ओलीको स्ट्याटसप्रति असहमति जाहेर गर्दै स्ट्याटस लेखेपछि माओवादी समर्थक र ओलीका आलोचकहरूलाई मसला बनेको छ। धेरैले केपी शर्मा ओलीले पहिलो पटक लेखेको स्ट्याटसको स्क्रिनसट राखेर अहिले पनि आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, यस्तो देशकै अभिभावक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सूचना दिनुलाई र उनलाई यस्तो सूचना दिनेलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, हेवा खोलामा भएको के हो त खास? गत असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाको कारण मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज बगाएको थियो। गत वर्ष 2080 असारमा आएको बाढीले सो राजमार्गको सडक पुल नै बगाएको थियो। त्यसपछि राखिएको बेली ब्रिज पनि यसपालि बाढीले बगाएपछि ताप्लेजुङ र पाँचथरको सम्पर्क विच्छेद भएको पाँचथर प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार हेवा खोलामा अहिले दुई पाङ्ग्रे सवारी साधन गुड्न सक्ने गरी फड्के निर्माण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फड्के बनेको विषय लेखेको उनको भनाइ छ। प्रधानमन्त्रीज्यू फड्के बनेको विषय लेख्नु भएको हो। फड्के चालु अवस्थामा छ। त्यहाँबाट मोटरसाइकल आवजावत गरिरहेका छन्। बेलीब्रिज बगाएको ठाउँमा साना चार पाङ्ग्रे सवारी साधन आवजावत गर्न सक्ने बताउनका लागि हामी युद्ध स्तरमा लागेका छौँ। अबको 24 घण्टामा बनाइसक्छौँ, प्रमुख जिल्ला अधिकारी कोइरालाले भनेका छन्। त्यहाँबाट साना दर्शक महानुभावहरू गाडी आवजात हुन थाले लगत्तै तामोर करोडको माझी टारबाट ठुला गाडी तर्न सक्ने गरी काम सुरु भएको बताइएको छ। दर्शक महानुभावहरू, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहमाथि हातपात भएको छ। वडा नम्बर 17 को सडक अवलोकनमा निस्किएका मेयर सिंहमाथि स्थानीयहरूले हातपात गरेको जानकारी प्राप्त भएको छ। यद्यपि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भएको पनि खबर पाइरहेको छ। असोज 11 र 12 गते अविरल वर्षापछिको उक्त वडाका विभिन्न सडकमा पानी जमेर अवरुद्ध बनेको थियो। हिजो सोमबार दिउँसो मेयर सिंह सडक अवलोकन गर्न जाँदा केही युवाहरूले हातपात गरेको उनका स्वकीय सचिव राज घिमिरेले जानकारी दिएका छन्। मेयर सिंह सडकमा जमेको पानीलाई कसरी हटाउन सकिन्छ भनेर अवलोकनका लागि गएका बेला स्थानीय युवाहरूले आएर हातपात गरेको बताइएको छ। तर नगर प्रहरीले तत्कालै झडप साम्य बनाएको जानकारी दिएका छन्। सडक अवरुद्ध भएको 1.5 हप्तासम्म मेयरले कुनै चासो नदिएको भन्दै स्थानीय तथा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बताएका थिए। आफूहरूको पहलमा पानी कटाइसकेपछि काम देखाउनकै लागि मेयर सिंह पुगेपछि विवाद सिर्जना भएको स्थानीयहरूले बताएका छन्। डुबानका बेला नदेखिएका मेयर मौसम सुधार भई घाम लाग्न थालेपछि देखिएको भन्दै स्थानीय आक्रोश भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लेखराज भट्ट विरुद्ध भीम रावलले स्ट्याटस लेखेपछि प्रदेश अध्यक्षले सुझाव तथा चेतावनी दिँदै केन्द्रीय अध्यक्षसँग वार्ता गर्नुहोस्, कार्यकर्तालाई भरम नछर्नुहोस् भनेर चेतावनी दिएका हुन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण प्रसाद जोशीले नेकपा एमालेका नेता भीम रावललाई तल्लो तहमा भरम नफैलाउन चेतावनी दिएका छन्। एक विज्ञप्ति जारी गर्दै अध्यक्ष जोशीले निवर्तमान उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री भीम रावलले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तसँग मेल नखाने गरी अनावश्यक रूपमा सामाजिक सञ्जालमा अन्तर्विरोध चर्काउने गरी लेखिएको विषयप्रति पार्टी प्रवेश कमिटिको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। पार्टी केन्द्रीय अध्यक्षसँग एकपटक संवाद गरिसकेपछि निरन्तरता दिनुपर्ने बेलामा पर्नेमा बोलाएपछि मात्र जान्छु भन्ने र अन्य नेतृत्वसँग आफ्नो व्यक्तिगत केही छैन भनिसकेपछि सामाजिक सञ्जालमा लेखिरहने प्रवृत्ति पार्टीको लागि घातक हुने भएकाले केन्द्रीय अध्यक्षसँगै वार्ता अगाडि बढाउन तथा तल्ला कमिटी तथा पार्टीका कार्यकर्ता र शुभेच्छकहरूको बीचमा भरम नछर्ने चेतावनी दिन चाहन्छु। अध्यक्ष जोशीले हिजो जारी गरेको विज्ञप्तिमा चेतावनी भीम रावललाई दिएका छन्। केही समय पहिले नेकपा एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले दिएको अभिव्यक्तिबारे भीम रावलले सामाजिक सञ्जालमै खण्डन गरेका थिए। नेपाल प्रेसमा अन्तर्वार्ताको क्रममा भट्टले दिएको अभिव्यक्ति गलत रहेको भन्दै भीम रावलले सामाजिक सञ्जालमा लेखेपछि पार्टी प्रदेश अध्यक्ष जोशीले विज्ञप्ति नै जारी गर्दै त्यस्तो नगर्न चेतावनी दिएका छन्। पार्टी तथा विभिन्न मोर्चामा 5 दशक लामो यात्रा गर्नुहुने र पार्टी तथा सरकारको उच्च ओहदामा काम गर्ने अवसर र अनुभव प्राप्त व्यक्तिले पार्टी र आन्दोलनको पक्षमा मात्रै वकालत गर्न आन्दोलन गर्दै यस्तो गतिविधि बढ्दै गए तपाईँप्रतिको कार्यकर्ताको विश्वास झन् झन् टुट्दै जाने विषयको समेत ध्यान आकर्षण गराउन चाहन्छु, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एसका नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको आन्तरिक एकता जोगाई राख्न भन्दै दुई बुँदे ज्ञापन पत्र बुझाएका छन्। पार्टी विभाजन रोक्न माधव कुमार नेपाललाई दुई बुँदे ज्ञापन पत्र चेतावनी दिएको हो। यसैबीच जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायतका शीर्ष नेताहरूले हिजो माधव कुमार नेपाललाई केन्द्रीय कार्यालयमा भेटेर ज्ञापन पत्र दिएका छन्। 100 भन्दा बढी नेताको समर्थनमा पत्र दिएको हो। पत्रमा 344 सदस्यीय केन्द्रीय कमिटी अवैध रहेको जिकिर गरिएको छ। पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारिज हुनुपर्ने लगायतको माग राखिएको छ। पार्टीको 10औं महाधिवेशन र त्यस यताका विभिन्न घटनाक्रम र खास गरी पदाधिकारी र पोलिट ब्युरो चुनावपछि पार्टीमा निशाना र विभाजनका गम्भीर खतराहरू देखिएको उनीहरूको ठहर छ। यस्तो हुनुको दोष तीन नेताहरूलाई दिएको छ। महाधिवेशनको मञ्चबाटै सर्वसम्मत रूपमा निर्वाचित तीनजना नेता कमरेडहरू अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सबै प्रतिनिधिहरूका अगाडि गरेको वाचा उल्लङ्घन गर्नु रहेको छ। ज्ञापन पत्रमा लेखिएको छ, नेकपा एमालेमा रहँदा जस्तै आफू अनुकूलको नेतृत्व निर्माण गर्ने मनसाय लिएको समेत आरोप लगाइएको छ। महाधिवेशनले दिएको म्यान्डेटभन्दा बाहिर नेतृत्व गएको आरोप लगाइएको छ। 90 जनालाई महाधिवेशन हलले समर्थन गरेको अन्य बाँकी सदस्यहरूलाई 10 दिनभित्र प्रस्तावित गर्न सहमति प्रदान गरिएको उल्लेख पनि गरिएको छ। माधव कुमार नेपाललाई चेतावनी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी राहत उद्धार कोषमा 3.25 अर्ब छ, पीडितहरूलाई 3.5 करोड मात्रै वितरण गरिएको खुलासा भएको छ। विपदमा परेका नागरिकहरूको सहयोगका लागि सरकारी राहत उद्धार कोषमा भएको रकममध्ये 1.02% मात्रै पीडितहरूले रकम पाएका छन्। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोको 10 दिनपछि बल्ल पीडितहरूको नाम पठाउन निर्देशन दिएका छन्। दर्शकबिन, प्राकृतिक विपत्तिमा पर्दा राहत उपलब्ध गराउने उद्देश्यले खडा गरिएका सरकारका राहत उद्धार कोषमा 3.25 अर्ब रुपियाँ मौजुद छ। तर हालसम्मको बाढी पहिरोको विध्वंसमा परेका पीडितहरूले भने राहत नपाएर बिचल्लीमा परेका छन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मातहतको विपद व्यवस्थापन कोष र बागमती प्रदेश सरकार अन्तर्गत प्रदेश विपद व्यवस्थापन कोषमा 3 अर्ब 33 करोड भए पनि हालसम्म 167 मृतकका परिवारले मात्रै 3 करोड 34 लाख रुपियाँ राहत पाएका छन्। भौतिक संरचना क्षतिग्रस्त भएका परिवारको त विवरण नै तयार भएको छैन। आवास निर्माणका लागि भनेर 33 जनालाई मात्रै 5,25,000 उपलब्ध गराइएको तथ्याङ्क छ। 11 र 12 असोजको अविरल वर्षापछि आएको बाढी र पहिरोमा हालसम्म 246 जनाको मृत्यु भइसकेको छ। 18 जना अझै बेपत्ता छन्। 168 गम्भीर घाइते रहेका छन्। दर्शक महानुभावहरू, हजारौं परिवारको अरबौं भौतिक संरचना ध्वस्त भएको छ। प्राधिकरणका कार्यकारी अधिकृत अनिल पोखरेलले बाढी र पहिरोका पीडितहरूलाई राहत दिन कोषमा भएको सबै रकम जिल्ला स्थित जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकेको तर 79औं मृतकका परिवारलाई सदस्य सम्पर्कमा नआएकाले राहत वितरण नभएको दावी गरेका छन्। बाढी र पहिरोमा परेर ज्यान गुमाएका 246 जना मध्ये 160 मृतकका परिवारलाई राहत रकम उपलब्ध भइसकेको छ। बाँकी परिवारलाई भने विविध कारणले राहत दिन सकिएको छैन। सूचना प्राप्त भए अनुसार सम्बन्धित जिल्लाबाट मृतकका परिवारहरूलाई सम्पर्कमा ल्याउने काम भइरहेको छ। राहत वितरणको काम द्रुत गतिमा अगाडि बढिएको सूचना जिल्लाबाट छ। उनले भने मृतकका परिवारहरूलाई झनै 2 लाखको दरले उपलब्ध गराउने सरकारी व्यवस्था अनुसार राहत वितरण भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने हेलिकप्टर प्रयोग गरेर भए तापनि राहत बाँड्न गृहमन्त्रीले निर्देशन दिएका छन्। यसअघि बाढी र पहिरोले विटन्न मचाउँदा हेलिकप्टर प्रयोग गर्न नभनेका गृहमन्त्रीले राहत वितरण गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री रमेश लेखकले हेलिकप्टर प्रयोग गरेर भए पनि खोज उद्धार र राहत वितरण गर्न निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरमा आज बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, विपदको समयमा सबै गुनासा र बिमितलाई थाती राखेर सबै मिलेर काम गर्नुपर्दछ। ललितपुरमा 45 जनाको मृत्यु भएको तथ्याङ्क छ र सरकारले दिने रु 2 लाख राहत 39 जनाले पाउनु भएको छ। उनले भने बाँकी 6 जनाले पनि तत्कालै पाउने बताएका छन्। उनले अहिलेको संविधान कानुनले 4 तहको संरचना तयार गरेको भन्दै चारवटै विपद व्यवस्थापनका संयन्त्र जोडिएर मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले घर पूर्ण रूपमा क्षति भएकाहरूलाई अस्थायी आवास निर्माणका लागि प्रति घर रु 50,000 उपलब्ध गराउने व्यवस्था गरिएको बताएका हुन्। उनले तथ्याङ्क उपलब्ध भएको 3 दिनभित्र रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा सदस्य उदय शमशेर राणाले विपद क्षेत्रमा घोषणा गरिएका स्थानीय तहलाई सडक मर्मतमा ध्यान दिन पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यताभरि सरकारप्रति जनताको विश्वास हराएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकारले गर्दा सरकार र प्रणालीप्रति नै जनविश्वास हराउन पुगेको बताएका छन्। बाढी पहिरो र डुबानमा परेका बेला जनताको अपेक्षा पूरा गर्न नसकेकाले जनतामा यस्तो अवस्था आएको माओवादी लगायतले बताएको छ। हिजो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षरित सरकारलाई बुझाइएको पत्रमा यस्तो उल्लेख गरिएको छ। राज्यको उपस्थिति हुन नसकेको बाढी पहिरो र डुबान पीडितहरूको गुनासो उल्लेख गरिएको छ। सरकारले चुस्त रूपमा सहयोग गर्नुपर्नेमा जनताले ठूलो त्रासदायी भोगिरहँदा राज्यको उपस्थिति कतै नदेखिएको बताइएको छ। यस्तो सङ्कटका बेला मन्त्रीपरिषदको आपतकालीन बैठक समेत बस्न नसकेको भन्दै आलोचना गरिएको हो भने यसैगरी सरकारी निकायबीच सामान्य नभएको र जनता सङ्कटमा परेका बेला उच्च राजनीतिक नेतृत्वको सक्रियता नदेखिएको भन्दै नेतृत्व असफल भएको उल्लेख गरिएको छ। 2080 फागुन 17 गते मध्यराती जाजरकोटमा महामारी विनाशकारी भूकम्पमा जाँदा एका बिहानै तत्कालीन प्रधानमन्त्री प्रचण्ड चिकित्सक, स्वास्थ्यकर्मी, अत्यावश्यक औषधि र राहत बोकेर प्रभावित क्षेत्रमा पुगेकोमा माओवादीले स्पष्ट पारेको छ। प्रधानमन्त्री प्रचण्ड चढेको हेलिकप्टरले घाइतेहरूलाई अस्पताल पुर्याएको बताउँदै 2 दिनभित्रै उद्धारको काम भएको माओवादीको बुझाइ छ। यसै गरी बझाङमा भूकम्प गए लगत्तै तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वमा प्रभावित क्षेत्र पुगेर उद्धार र राहत व्यवस्थापन गरेको बताउँदै वर्तमान सरकारले यसबाट पाठ पनि नसिकेको दावी गरेको छ।
दर्शक महानुभावहरू, अहिलेको सरकारलाई तपाईहरूले के सुझाव दिन चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली आकाशबाट मनसुन बाहिरिन सुरु भएसँगै झरीको सम्भावना टरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरिन थालेकोमा आइतबार कर्णाली र लुम्बिनी प्रदेशका पश्चिमी क्षेत्रबाट मनसुन बहिर्गमन भएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले अबको एक सातामा नेपालको पुरै भूभागबाट बाहिरिने आकलन गरिएको छ। मनसुनी वायु कमजोर हुन थालेकाले अब छिटफुट र हल्का देख बाहेक ठूलो वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले बताएका छन्। मनसुन बाहिरिँदैमा पानी पर्दैन भन्ने होइन, मध्य र पूर्वी नेपालमा त अझै मनसुन कायमै छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ भने तर झरी वा बाढी पहिरो आउने खालको पानी पर्ने देखिँदैन। तर दर्शक महानुभावहरू, मनसुन बाहिरिन थाले तापनि दशैंमा झरीको सम्भावना रहेको उनले बताएका छन्। दशैंमा हल्का झरी पर्न सक्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले खानेपानी मन्त्रालयलाई कडा पत्र लेख्दै धरानको फोहोर व्यवस्थापन समस्या समाधानका लागि तत्काल पहल गर्न आग्रह गरेका छन्। मेयर राईले फोहोर व्यवस्थापनका लागि व्यवस्थित ल्यान्डफिल्ड साइट निर्माण गर्न बजेट विनियोजनको माग पनि गरेका छन्। यसैबीच मेयर राईले धरानको फोहोर व्यवस्थापनका लागि तत्कालै व्यवस्थित ल्यान्डफिल्ड साइट बनाउन माग गर्दै मन्त्रालयलाई नै पुग्दो बजेट विनियोजन गर्न आग्रह गरेका छन्। पत्रमा उनले फोहोर जङ्गलमा अनियन्त्रित रूपमा फाल्दा समस्या थपिँदै गएको भन्दै ध्यान आकर्षण गराएका छन्। फोहोर बगेर तल्लो भेगमा पुग्न थालेको छ। हरेक वर्ष सुक्खायाममा फोहोरमा आगो लागेर डढेलो हुन्छ, जसले गर्दा स्थानीयवासीको जनजीवन प्रभावित भएको छ, मेयर राईको पत्रमा भनिएको छ। उनले वन मन्त्रालयका अधिकारीहरूको हस्तक्षेपको पनि उल्लेख गर्दै तार घेरा हाल्ने प्रयासमा डोजर प्रयोग गरेर बनाइएको संरचना भत्काइएको गुनासो गरेका छन्। यस विषयमा पटक पटक पत्र पठाउँदा समेत प्रतिक्रिया नआएकोमा उनले असन्तुष्ट प्रकट गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आज दशैंको छैठौँ दिन स्कन्द माताको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैटौँ दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी पाँचौँ स्कन्द माताको पूर्व विधि विविधपूर्वक पूजा आराधना गरी मनाइँदैछ। छन्दोग्य श्रुतिका अनुसार भगवतीको शक्तिबाट उत्पन्न भएकोले सन्त कुमारको नाम स्कन्द रहन गएको हो। स्कन्दको माता भएकाले पार्वती नै स्कन्द माताका नामले कहलिएकी हुन्। नवरात्रका 9 दिन घट स्थापना भएको स्थानमा दुर्गा शताब्दी, चण्डी, श्रीमदेवी भगवत लगायतका देवी श्वेत पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। दर्शक महानुभावहरू, आउँदै गरेको विजया दशमीको यहाँहरूलाई हार्दिक शुभकामना छ। तपाईहरू हाँसो हर्षोल्लासका साथ खुसी तथा तपाईहरूको आर्थिक उन्नति लगायतका प्रगति होस् भन्ने हाम्रो कामना छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण गरेर फर्किए लगत्तै नेपालमा राजनीतिक वृत्तमा निकै ठुलो हैलाखैला मचिएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह के अब सत्ता प्राप्तिका लागि खेल खेल्दैछन् त भनेर गणतन्त्रवादी नेताहरू निकै अतालिएको अवस्था छ। यसैबीच भारतले पनि साथ दिने सङ्केत गरेपछि अझ नेपालका गणतन्त्रवादी नेताहरू अतालिएको बुझिएको छ। पछिल्लो समय राजतन्त्र फिर्ता हुनुपर्ने र राजतन्त्र अभिभावकीय भूमिकामा हुनुपर्ने भन्दै आधाभन्दा बढी नेपालीहरूले यसको माग गर्दै कतिपय आन्दोलनहरू पनि हुने गरेका छन्। दर्शक महानुभावहरू, राजतन्त्र फालेदेखि गणतन्त्रवादी नेताहरूले देशमा सिंहको नभाँचेको भ्रष्टाचारमा देशलाई चुर्लुम्मै डुबाएको भन्दै कतिपय नागरिकहरू पनि असन्तुष्टि हुन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भुटानमा ज्ञानेन्द्र शाह राजा नै बनेका हुन्। यसै पनि सन्देहका दृष्टिले हेरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणमा त्यहाँका राजाले दिएको सम्मानले अबको बहसको विषय बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणबारे यति बेला नेपालको राजनीतिक र कूटनीतिक महत्त्वका साथै अनेक कोणबाट चर्चा परिचर्चा सुरु भएको छ भने यसको सन्देशबारे आआफ्नै तर्क छन्। जहाँ राजावादी हौसिने र गणतन्त्रवादी तर्सिने अवस्था भन्दा यो किन अर्थपूर्ण रहेको छ त? दशैंको मुखमा पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण सकेर स्वदेश फर्किए लगत्तै यसको विभिन्न कोणबाट परिचर्चाहरू सुरु हुन थालेको छ। यो 4 दिने भ्रमणमा उनलाई भुटानले अघोषित राजकीय सम्मान नै दियो भने भुटानी राजा र ज्ञानेन्द्र बीच केही अर्थपूर्ण संवाद पनि भएको दावी गरिएको छ। भुटानमा भारतीय संस्थापन पक्ष पनि हाबी भएको छ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीकै भ्रमणपछि पूर्व राजा ज्ञानेन्द्र शाहले यो भ्रमण गर्दा भू राजनीतिक रूपमा समेत यसलाई अर्थपूर्ण रूपमा हेरिएपछि नेताहरू तरङ्गित भएका हुन्। जहाँ यो भ्रमणपछि ज्ञानेन्द्र शाहको मुहारमा देखिएको क्रान्ति राजावादीको हौसलाले पनि भ्रमण निजीतिर उद्देश्य राजनीतिक भएको बुझ्न सकिने अवस्था छ। हुन त भुटानका चौथो राजा जिग्मे सिङ्मे वाङचुक र ज्ञानेन्द्र सहपाठी समेत हुन्। कुनै समय क्षणिक एसियामा तथा दक्षिण एसियामा दुई हिमाली राज्यका शासक रहेका दुईजना अहिले सत्ताहीन रहेका छन्। यता वर्तमान राजा जिग्मेश्वर नाङमेल वाङचुकको पनि नेपालसँगको सम्बन्ध राम्रो छ। नेपाललाई निकै श्रद्धा गर्ने उनको त जन्म नै काठमाडौँमा भएको बताइएको छ। 2036 साल फागुन 9 मा थापाथली स्थित प्रस्तुत गृहमा जन्मेका उनले यो बारम्बार बताउने गरेका छन्। यसले पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणलाई पारिवारिक रूपमा हेर्दा समेत अस्वाभाविक भने छैन, तर एउटा विश्लेषण नेपालका राजनीतिक दल र सरकारप्रति जनस्तरबाटै असन्तुष्टि व्यक्त भइरहेका बेला विभिन्न शक्ति केन्द्रहरूले ज्ञानेन्द्र शाहलाई उपयोग गर्न खोजिरहेको छ। त्यस्तै प्रतिपक्षमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि राजावादीसँग भेटघाट बढाउन देखिएको रुचिसँग समेत यसलाई जोडिएको छ। त्यस्तै छिमेकी सहित केही केन्द्रीय शक्ति केन्द्रित केन्द्रहरूले पनि नेपालमा स्थायी शक्तिको आवश्यकता महसुस गर्न थालेको अर्को विश्लेषण हुन थालेको छ भने भुटान भ्रमण र भारतीय इसाराको सम्बन्ध के हो भन्ने विषय समेत योसँग जोडिएको छ। अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं पछिल्लो समय सक्रिय भन्दै गएको अवस्था छ भने राजनीतिक दल र नेतृत्वप्रति सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गर्दै आएका छन्। यही कारण उनको गतिविधिले नै गणतन्त्रवादीका लागि टाउको दुखाइको विषय भन्दा राजावादी राजतन्त्र प्रजातन्त्र पार्टीका नेताहरू त दशैं र तिहार लगत्तै अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्ने हुन सक्ने भन्ने बताउन थालिसकेका छन्। अहिले भारतमै पनि हिन्दूवादी दल कमजोर भएको छ भने त्यहाँ पूर्व राजाप्रति सहानुभूति राख्ने ठूलो संख्या छ। विशेषतः हिन्दू धर्मका गुरु र बाबाहरू नेपालमा राजतन्त्रका पक्षमा देखिँदा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भारतको राजनीतिक र धार्मिक भ्रमण गर्दै आएका छन्। त्यसमा पनि उनलाई समर्थन गर्ने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपालमा समेत हिन्दू धर्मको एजेन्डालाई समर्थन गर्दछन्। उनलाई मोदीको उत्तराधिकारीका रूपमा व्याख्या गरिँदा मोदी र ज्ञानेन्द्रको भुटान भ्रमण समय मात्र मान्न सकिने अवस्था छैन। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, गणतन्त्र या राजतन्त्र? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली जनताहरूको ज्यानमाथि खेलबाड गरेको भन्दै यति बेला नेपाली काङ्ग्रेसका उपप्रधानमन्त्री सिंह र गृहमन्त्री रमेश लेखकको चर्को आलोचना पनि हुने गरेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई कारवाही गर्न सकेका छैनन्। तर नेपाली काङ्ग्रेसभित्रै उपप्रधानमन्त्री सिंह र गृहमन्त्री रमेश लेखकको भने चर्को आलोचना भएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस पार्टीभित्र पार्टीको तर्फबाट नेतृत्व गरेर सरकारमा गएका उपप्रधानमन्त्री एवं सहकार्य विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले प्रभावकारी काम गर्न नसकेको आवाज चर्को रूपमा उठिरहेको छ। मुलुकभर 11 र 12 असोजमा आँडी घोप्टे पानी तथा वर्षा 2 दिन निरन्तर परेपछि आइरहेको बाढी र पहिरोले विटण्ड मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएकाले सिंह कार्यवाहक प्रधानमन्त्री थिए। पार्टीकै कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री हुँदा पनि बाढी पहिरोबाट हाराहारी 250 जनाको ज्यान गएको र अरबौंको धन क्षति हुँदा समयमै नै उद्धार किन भएन त? विपदपछि दिने राहत र तत्कालीन पुनर्स्थापना भने जस्तो काम भयो भनेर आलोचना किन भएन भनेर आलोचना खेपिरहेको छ। यसैबीच उपप्रधानमन्त्री सिंहले पाएको अवसर सदुपयोग गर्दै सार्वजनिक प्रशासन र सेवा प्रवाहमा सुधार गरेर जनमत जित्ने काम गर्नुपर्नेमा विपदको समयमा कार्यकुशलता देखाएर आफूलाई साबित गराउन नसक्दा त्यसको अपजस पार्टीले बेहोर्नु परेको भन्दै सिंहको नेपाली काङ्ग्रेसमा आलोचना भएको छ। त्यस्तै सभापति शेरबहादुर देउवाको सफल कमान्डर बनेर पार्टीमा अन्य नेताको समेत विश्वास जितेका गृहमन्त्री रमेश लेखकले पनि न उद्धारका काममा तदारुकता दिन सके न त तत्कालको पुनर्स्थापना राहत वितरणमा दिन सके। त्यसको पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकमा उनको चर्को आलोचना भएको हो। सिंहले भने मुख्य सचिव एकनारायण अर्यालले सहयोग गर्न नसक्दा आफूले विपदमा भने बमोजिमको काम गर्न नसकेको बताउने गरेका छन्। 12 असोजमा कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा विपद व्यवस्थापनको बैठक र मन्त्रीपरिषदको बैठक राख्न खोज्दा मुख्य सचिव अर्यालले टेलिफोन समेत नउठाउने गरेको उनको गुनासो छ। अर्याल मुलुकभर विपद भइरहेको बेलामा गृह जिल्ला स्याङ्जाका विभिन्न ठाउँमा पञ्चेबाजा सहित माला खादा सहितको सम्मान थाप्दै थिए।
दर्शकबिन, राजनीतिक नेतृत्व गर्ने प्रधानमन्त्री स्वदेशमा नहुँदा मुख्य सचिवले राजधानी छोड्ने नमिल्ने भए पनि उनी स्याङ्जामा रहेकाले सिंहले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएनन्। लेखकले भने गृह मन्त्रालयभित्रै कर्मचारीहरू एउटा विभागबाट अर्को विभागमा सामान्य हुन नसक्दा विवादमा आफूहरू चुक्नु परेको जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणको कार्यकारी बैठकमा बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच विपद प्राधिकरणको मन्त्रालयभित्रको कमान्ड पोस्ट सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना बीचमा सामान्य हुन सकेन। कर्मचारीहरूलाई क्रस गरेर जाने कुरा पनि भएन। सरकारी निकायले पनि सही सूचना नदिँदा कहीँ न कहीँ अप्ठ्यारो पर्यो, मन्त्री लेखकले विपद प्राधिकरणको बैठकमै भनेका थिए। तर।